सर नै कन्फ्युज के 30, 35 कति रह्यो।
Welcome to my channel. आजको भिडियोमा हामी दुर्गेश थापाको स्याभेज रियाक्सनहरूलाई चाहिँ रियाक्टतर्फ लागिरहेको छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै कमेडी कन्टेन्टहरू, ट्रेन्डिङ टपिक अनि टेक्निकल आइडियाहरू हामी लिएर आइ नै रहेको हुन्छौँ। सो आजको भिडियोमा दुर्गेश थापाको थग लाइफ यानि कि स्याभेज भिडियोको क्लिप्सहरूलाई हामी रियाक्ट गर्न लागिरहेको छौँ। सो रियाक्टतर्फ लागौँ।
दाइको म्युजिकको सेन्स चाहिँ राम्रो नि होइन, स्वर त सबैलाई थाहा छ, तर तिम्रो नि मलाई थाहा छ कम।
यो कलर हो देख्यो
अहिले बेरोजगार भएर हामीलाई बोलाउनु पर्यो।
यो जस्तो होइन, यो चाहिँ यस्तो हो क्या।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need
के गर्ने त, उही ट्रेन्डिङमा छ ब्रो है, उसैलाई बोलाउनु परेको छ।
राम्रो सिर्जना पो गर्ने हो त होइन भनेर भन्छु, फेरि चिप्लिन्छु।
मान्छे लास्ट कमेडी हो क्या ऊ।
मैले 30मा 32 पूर्णाङ्क ल्याइदिएछु। अब म चाहिँ फेरि खतरा हो क्या, फेरि यहाँ हेरेँ लेखेँ भने होइन, त्यहाँ हेरेँ पुग्थ्यो क्या मलाई। हान्दैमा कपी होइन, ऊ फर्स्ट भयो भने म सेकेन्ड हो होइन, ऊ फेल भयो म फेल हो।
पहिला हामी पढ्दा यस्तै हुन्थ्यो यार। त्यो हेर्छ यो।
अनि नागरिक नैतिक भन्ने थियो त्यतिखेर, 30 पूर्णाङ्कको 35 आएछ कि कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भात्राङ बुतुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जानु नजाने त्यहाँ, अब त्यहाँ त मार्क्स त दिँदै जाने भयो। सर नै कन्फ्युज के 30, 35 कति रह्यो।
ओ यस्तो हुन्छ यार।
अनि उसले उचालेर उचालिने मान्छे तपाईँ पनि
ए उचालिदिँदाखेरि त जहाँ पनि पछारिन्छु नि म।
अनि थाहा रहेछ त।
मेरो स्वभाव के छ भने झ्यापै जो कोहीलाई पनि विश्वास गर्ने होइन, यसो गरौँ भनेपछि गरिहालौँ भन्ने टाइपको भएको हुनाले नि यहाँ यो भएको कि जस्तो लाग्छ।
त्यही त, अब तपाईँलाई थाहा रहेछ अरूले उचाल्दाखेरि म पछाडिरहेको हुन्छु भन्ने थाहा छ, र पनि किन उचालिनुहुन्छ क्या तपाईँ?
अब उचालिँदैन नि त, अब चाहिँ आफै समातेर बस्छु।
अन्धै त यार।
गर्लफ्रेन्डको कुरा गरौँ न त। खासै छुट्नुको कारण के हो, कसरी छुट्यो? I mean अन्डरस्ट्यान्डिङ भएन, नभएर छुट्यो कि तपाईँले माया कम दिनुभयो कि तपाईँ धेरै बिजी भएर?
यस्तो हो, त्यस्तो त काममा लागिराख्ने मान्छे हो एकदम, कस्तो भन्ने।
त्यसो भए त लभसप गर्नु भएन कि सिधै बिहा गर्नु पर्यो।
यार गरे गरे हुन्थ्यो यार।
इन्डिया गएको अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ। त्यहाँ गएको एन्सर नि त्यहीँ, क्वेसन पनि त्यहीँ हुँदो रहेछ ब्ल्याकबोर्डमा। सर र सार नि दिने आउनु ए गरेर तान्दै टक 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 लेख्दै अनि टक्क पास भएँ आएँ। अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ। अब म यहाँ पढ्दिनँ, उतै गाउँतिर गएर यसो क्याम्पसमा होइन झोलासोला गएर सर्टिफिकेट देखाएको त सरले यो चल्दैन भन्छ नि। यो बिहारको चल्दैन त्यतिर भनेर भने किन चल्दैन, 10को झन् 16 हुनु पर्यो। मैले मोडलिङ गर्ने बेलामा मैले 5000बाट सुरु गरेको। एकजना दाइले त है,
यहाँ ब्रोको जस डाउनफलहरू धेरै थियो है, स्ट्रगल चाहिँ धेरै गरेको है, धेरै नराम्रो कमेन्टहरू नै आउँथ्यो त्यो बेलामा है, गीत गाउन नजान्ने यताउति हरेक कुराहरू हामीले पनि देख्यौँ त कमेन्टमा धेरै है, खुट्टा तान्ने चाहिँ धेरै थियो। त्यति गर्दा पनि ब्रोले चाहिँ जस आफ्नो जिद्दीपनलाई चाहिँ म यो फिल्डमा गरेर छोड्छु भनेर अगाडि बढेर अहिले यो लेभल यो ठाउँमा आउनु भनेको त not a joke क्या। उसकै युट्युबमा चाहिँ अहिले 111 मिलियन चाहिँ भ्युज छ एउटै गानामा। त्यस्ता त अब धेरै छ, मिलियन 30-40 गएको त धेरै छ, तर यो जर्नलमा चाहिँ उसले यसरी चाहिँ आफूलाई लेभल अप गरेर अहिले जुन लेभलमा बस्नु भएको छ है, एउटा प्राउडै गर्नुपर्छ क्या यो कुरालाई चाहिँ।
अब नाम नभनौँ, एकजना डिरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे दिउँसभरि सुटिङ बनाउनु भयो होइन, बनाउनु भयो होइन, अनि त्यसपछि पुरा सुटिङ गरेर नाच्दै आएको थिएँ।
नाम त नभनौँ, नाम भनेर टेन्सन भइसक्यो।
अब पैसा दिन ल 1000 रुपियाँ दिएछु, कसैलाई नभन्नु रे। कसलाई भन्ने अब
अन्त
अब भनौँ भने त मेरो बेइज्जत हुन्छ नि त होइन।
आफैलाई
होइन, मेरो नामै दुर्गा बहादुर हो खास चाहिँ।
नामलाई ब्रान्ड बनाउनुमा आदरणीय दाइ बसन्त दाईको ठुलो हात छ कि, नत्र भने अहिलेसम्ममा दुर्गा बहादुर आउँदै हुनुहुन्छ स्टेजमा भन्नुहुन्थ्यो होला क्या।
कस्तो सुनिन्थ्यो होला है।
फ्यान फलोइङ कतिको छ हजुरको? म्यासेजहरू कस्तो कस्तो आउँछ केटीहरूले?
जस राम्रै गर्नुहुन्छ उहाँले, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, तपाईँको गीतहरू राम्रो लाग्छ भन्नुहुन्छ।
कति म्यासेज कस्तो कस्तो आउँछ? I love you Sai love you के प्रपोज?
एउटा सेलिब्रिटी हो, त्यस्तो त अब भन्ने अभियसली आइहाल्नुहुन्छ।
रिप्लाई चाहिँ के?
रिप्लाई चाहिँ मैले I love you to भनिदिन्छु।
हो नि त नि यार, सही हो। I love you, I love you too नै त हो नि त।
अब तपाईँ त ट्राभिस स्कट रे नि त नेपालको, के हो?
यस्तो अब माया हो होइन?
कि ऊ चाहिँ त्यहाँ युएसको दुर्गेश होला। होइन?
जसरी भए पनि दुश्मन हेरेको हेरे भइरहेछ नि त।
सही।
जो नाचे पनि। हजुर?
दुश्मन को हो? कोही न कोही त चाहियो नि पेसमा राख्नलाई, नत्र त बेसी रिल्याक्स भइहाल्यो नि होइन?
हो।
हेरे हेरे छ अहिले त, एकदमै हेरे हेरे छ।
बनाउन खोजेकै हेरे हेरे हो।
बनाउन खोजेकै हेरे हेरे हो अनि।
सही हो। हो नि त नि यार। सही हो यार ब्रो।
अब कतिले चाहिँ अब गाएकै होइन भन्छन् कि, मैले कहिले गाएछु हो भनेको छु र तपाईँले गाएकै होइन।
अँ यार, आफूले आफूलाई एक्सेप्ट गर्नु नै ठुलो कुरा हो क्या। कतिपय कुराहरू मै गर्दिनँ यार, जुन मेरो चाहिँ एउटा कमजोरी पक्ष छ कसैले भन्यो भने। सो उसले चाहिँ म सिङ्गर होइन भनेर पहिल्यैदेखि भनिरहेछ क्या, एक्सेप्ट गरिरहेछ म एउटा मोडल हो भनेर। तर अहिले अब उसकै लिरिक्स उसकै सिङ्गिङ चाहिँ है ट्रेन्डिङमा गयो नेपालबाट है। अहिले यहाँ साउथ कोरियामा छु म, साउथ कोरियामा पनि पुरा बजाएर आउँछ मान्छेहरूले है। सो यत्रो देख्दा पनि हरेक सिङ्गिङको चाहिँ एउटा जर्नल हुन्छ नि त है, तपाईँलाई को मन पर्ला को मन पर्ला, कसलाई कस्तो मन पर्ला कसलाई कस्तो मन नपर्ला, उसलाई मन पराउने युवाहरूले है उसकै सिङ्गिङ चाहिँ अब जता पनि बजाइरहेको देख्छौँ, बेपूजादेखि लिएर मोबाइलदेखि लिएर है। त्यो मन पराउनु नै हो क्या, भएको कुरालाई हामीले मान्नै पर्छ, आफ्नो जिद्दीमा बस्नु पनि मिल्दैन। उहाँ अहिले नेपालको नम्बर 1 सिङ्गर भन्न मिल्छ, ट्रेन्डिङमा रहिरहेछ, जसको चाहिँ भ्युजहरू चाहिँ 111 मिलियन गरेको छ। त्यो एउटा मात्रै गयो त भन्नु नि, अरू हेर्नु न, अरू पनि गइरहेछ त यार। सो अब यसलाई हामीले कसरी बुझ्ने त, उहाँ हो या होइन भन्ने कुरा हुँदैन नि त। उहाँ हो, 100% हो, यो लेखेर राख्दा हुन्छ। सो उहाँले जति पनि गरिराख्नु भएको छ सबै राम्रै भइरहेछ, सबैले साथ दिइरहेछ, उहाँको गानाहरू चलिरहेछ, ट्रेन्डिङमा हुनुहुन्छ यार, सक्यो यार। पुरै स्वर तानेर आ नै गर्नुपर्छ, त्यही चिज सिङ्गिङको भन्ने हुँदैन नि त। सिङ्गिङको नि विधा हुन्छ नि त एउटा, उसको विधा दुर्गेश थापाको विधा आफ्नो ठाउँमा ठिक छ, युवाहरूले मन पराइरहेछ, त्यस्तो लाग्छ मलाई चाहिँ।
पारिदिइहालेँ होइन, नारायण गोपालको गीत गाउन लागि मलाई।
आज तपाईँ स्वर सम्राट नारायण गोपाललाई सम्झेर एउटा गीत गाउनुहोस्।
मुटु
मुटु जलिरहेछ, यो मन गलिरहेछ।
यतिखेर हो क्या उसको खुट्टा चाहिँ धेरैले तानेको थियो, कमेन्टहरू एकदम नराम्रो मिम्सहरू बनाएको थियो उसले यो जुन गाना गाएको थियो नि। सो उसले अनि अहिले है जुन प्रगति गरिरहेको छ नि, यो पनि एउटा कारण हुन्छ क्या, मान्छेलाई भित्रबाट जब चित्त दुख्छ नि अनि उसले गर्ने हो क्या।
स्वर त राम्रो छैन नि तपाईँ।
मान्छे बोल्न जान्दैन।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ हो भने गाएको नि?
एम बरालको गीत गाएको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरेटको छाल।
ओह्राली लागेको हरेटको छाल। बरालको गीत ओह्राली लागेको हरेटको छाल।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
संस्कार नै बिर्सिएर गाली गर्ने।
म बाथरुम सिङ्गर हो भने उहाँ टोयलेट पत्रकार हो।
हो, त्यो दिन म अलि अत्तालिएछु। एक्कासी सोद्धा एउटा गाउनु पर्नेमा अर्कै गाउन पुगेछु। अब म आफूलाई थाहा नभएको कुरा बोल्दिनँ, बोल्दा होस पुऱ्याएर मात्रै बोल्नेछु। भन्नुपर्ने ठाउँमा म बाथरुम सिङ्गर हुँ भने त्यो टोयलेट पत्रकार हो।
यसरी भेटेर गफ गरेको तिनचोटि भयो होला होइन, जस्तो आज त अब लामै गफ भइरहेछ नि त।
अनि पछि त मेरो टाइमै हुँदैन अनि।
ट्रेन्डिङको मान्छे हो।
एक दिन चाहिँ माखो छोप्दै थिएँ कि यस्तो यस्तो माखो छोपिरहेको थिएँ, अनि पछाडिबाट यस्तो गरेर तान्थेँ कि होइन, नगरकै साले भनेर।
यस्तो चाहिँ होइन मलाई पनि परेको छ क्या, त्यस्तै यस्तै परेको छ, पछाडि तानेको थिएँ, सरले तान्नु भएको रहेछ। कस्तो भने म चाहिँ अब सुतेको थिएँ क्या, सुतेर भर्खर उठेको थिएँ।
अनि त्यति त्यो भइरहेको थियो। अनि सट्ट तान्दा चाहिँ अब त्यो मेरो साथी छेउमा एकजना थियो, उसले चलिबस्थ्यो क्या मसँग। अनि म पनि त्यसरी नै गर्दाखेरि चाहिँ ट्याक्क सर हुनुहुन्थ्यो क्या, म त्यो फिल भयो एउटा।
कति हिरोनीहरू मसँग भिडियो खेल्नै मान्थेन कि पहिला।
है? नखेल्ने
मलाई यादै छ होइन, त्यो कहाँ दुर्गेशसँग खेल्ने भन्ने पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अलिक चित्त दुख्दो रहेछ कि।
अहिले गीत माग्दै हुनुहुन्छ होला नि त फेरि।
हजुर?
अहिले गीत माग्दै हुनुहुन्छ होला नि त।
माग्यो नि दिन्न नि। सबैभन्दा धेरै थोरै दिएको त 1000 रुपियाँ हो, 1000 रुपियाँबाट सुरु गरेँ मैले। 5000 सबैभन्दा हाई डिमान्ड भनेको मेरो थियो 5000 लोकदोहोरीमा। त्यतिखेर अरूले 2000 2500 लिन्थे। अनि मेरो चाहिँ 5000 थियो। अनि 5000मा चाहिँ मैले मासु किनेर लगेको, लेग गार्डमा हालेर बसन्त दाईलाई खुसी बनाउनलाई होइन, मासु ल्याएर आएको छु दाई भनेर। भरे त्यो लेग गार्डमा राखेको त्यो कच्चो परेछ क्या त्यो प्लास्टिक। अनि मासु ल्याएर दाइले नि पुरा प्याज स्याज काटेर बसिरह्यो होइन, अब भरे त लेग गार्डमा मासु नै छैन, कता खसेछ क्या त्यो लेग गार्डमा। अब गाडी बाइकमा हिँड्दाखेरि।
भाउजू, अनि अब यो पालि तिजमा तपाईँको के के हराएको छ ल भन्नु?
मेरो केही पनि हराएको छैन।
तिजमा चाहिँ बुढो हराउँछ जहिले।
डार्क थटहरू कहिले काहीँ आउँछ, जस्तै मृत्युवाला चिज, ला कहिले मरिन्छ कि क्या हो होइन, हामी पनि मरिन्छ भन्ने कुरा क्या रियलाइज हुन्छ नि कहिले काहीँ।
हुन्छ, हुन्छ। प्लेन चढ्ने बेला हुन्छ अरू। नेपालको प्लेन यति थोत्रो छ होइन, मैले यहाँ कहिले पनि फोटो खिच्दिनँ कि, म ल्यान्ड भएपछि मात्रै फोटो खिच्छु, ह्याप्पी आउनु पऱ्यो नि त।
तपाईँले मन पराएको युवती चाहिँ को हो त? आज नेपाली जनतालाई बताइदिनु, जनता जान्न चाहन्छ।
कसको? मैले अहिले नै चाहिँ फ्ल्यास नगरौँ भन्ने कुरा।
होइन, आज गरिदिनुहोस्। दुर्गेशजीको को रहेछ त गर्लफ्रेन्ड?
हो कि अब सबैजनाले म्युजिक भिडियो नै आउँदैछ जस होइन, अब त्यो भएको हुनाले अब केही समयपछि आउँदै बजारमा आउँदै हुनुहुन्छ। चाहिँ एउटा रिलिज गर्दैछ एउटा गीत।
उहाँको नाम के त? म्युजिक भिडियो आयो त नाम त भन्नु पर्यो।
कसको? उहाँको नाम चाहिँ आइहाल्छ, त्यहीँ आउँछ नाम। सब एउटा हुन्छ नि अडियन्सहरूलाई सरप्राइज दिउँ न।
सरप्राइज दिउँ।
म सावधानी अपनाउन अझै पनि अनुरोध गर्छु।
माको छ यार, बडो एक्सपेक्ट गरेको थिइनँ, कसम पऱ्यो यार।
समझ रहे हो? समझ रहे हो? सावधानी अपनाउनै पर्छ, सचेत रहनै पर्छ।
म अब बोलिनँ यार यो विषयमा, कसम पऱ्यो यार।
तुमसे ना हो पाएगा।
यो रहेको थियो दुर्गेश थापाको स्याभेज यानि कि थप लाइक भिडियोको रियाक्सन। सो भिडियोको रियाक्सन तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र कमेन्ट पनि छोडिराख्नु होला कि कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ अनि हाँसिराख्नु भएको छ। सो भिडियोको अन्तिमसम्म रहिदिनु भयो, धन्यवाद। फेरि भेटौँला, बाई बाई।